सङ्गीतकार सन्तोष श्रेष्ठ पनि हामी माझ हुनुहुन्छ र उहाँलाई अतिथि रूपमा आइदिनुको लागि म अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कार्यक्रमको अग्रभागमा रहनुहुने सबैमा एकमुष्ट रूपमा साङ्गीतिक अभिवादन। बडो गजबको कुरा हुन्छ यो, जब हामी गाउँ छोड्छौँ अनि गाउँको माया त्यति बढी लाग्छ, हामी जिल्ला छोड्छौँ अनि फेरि जिल्लाको माया अझ बढी लाग्छ, देश छोड्छौँ अनि बल्ल देशको माया लाग्छ। यस्तै आफ्नो देशको मायाले सताइरहँदाखेरि सुमन दाहाल सरले यहाँबाट अमेरिका पुगिसकेपछि सम्राट दाहाललाई आफ्नो छोरालाई यसमा राष्ट्रिय भावकै गीतमा अभिनय गराउने उहाँको इच्छा अनुरूप शान्तिप्रिय सरलाई गीत लेख्न लगाउनु भयो, मलाई सङ्गीत गर्न लगाउनु भयो। हामीले सक्दो प्रयास गऱ्यौँ र यसलाई सङ्गीत संयोजन मनोहर सुनामले गर्नुभयो र यसको मिक्सिङको राम्रो काम भोला पौडेलले गर्नुभयो। यी सबैजनाको सामूहिक कामले र यसमा असाध्यै राम्रो गायन कला सानो भाइ बेगेन्द्र बुढाले आफ्नो स्वर दिनुभयो। यी पाँचवटै चिजहरूको कारणले गर्दा यो राम्रो भएको भन्ने मलाई लाग्दछ। र संसारमा नेपालमा भएका जस्ता घरहरू संसारका कुनै पनि ठाउँमा हुन्छन्, नेपालमा भएका जस्ता बाटाघाटा संसारका कुनै पनि ठाउँमा हुन्छन्, या भौतिक संरचनाहरू संसारको कुनै पनि ठाउँमा हुन्छन्। संसारको कुनै ठाउँमा त्यही कुरा मात्रै हुँदैन, यहाँको संस्कार, संस्कृति, कला नै हो। त्यसकारण हाम्रो देशको परिचय भनेकै गीत, सङ्गीत, साहित्य, कला हो। त्यो हाम्रो अहिले जसरी हाम्रा बहिनीहरूले नाच्नुभयो, आज भाइहरू भन्न पाइएन, बडो गजबको कुरा। भाइले गाउनुभएको, भाइले अभिनय गर्नुभएको, तर बहिनीहरूले नाच्नुभयो। यो चिज चाहिँ संसारको कुनै पनि ठाउँमा हुन्छ जस्तो लाग्दैन मलाई। हाम्रो जस्तो पोसाक, हाम्रो जस्तो सङ्गीत, हाम्रो जस्तो नृत्य, हाम्रो जस्तो गायन संसारको कुनै पनि ठाउँमा हुँदैन र हाम्रो देशको वास्तविक परिचय भनेकै यही हो। र त्यो चिजलाई जसरी सुमन दाहाल ज्यूले, मैले उहाँलाई अनौपचारिक कुराकानीमा पनि अस्ति भन्थेँ, अमेरिका मानिसहरू जान्छन् तर कता जान्छन्, के गर्छन् त्यो पनि थाहा हुँदैन, त्यो कसैको व्यक्तिगत जिन्दगीको कुरा पनि रह्यो। तर यहाँबाट त्यो गीतलाई अमेरिकामा खिच्नु या त्यो भिडियो बनाउनु भनेको पनि त्यति सहज कुरा हो जस्तो मलाई लाग्दैन। कुनै ठाउँमा पाइन्छ होला खिच्न, कुनै ठाउँमा पाइँदैन होला। र नेपाल फर्किसकेपछि नै अनावश्यक कुराहरूमा समय व्यतीत भइरहेको हुन्छ कतिपय मानिसहरूको। तितो शब्दमा भन्दा कसैको चाहिँ अनावश्यक पेय पदार्थहरू पिउने या चाहिँ तास खेल्ने या अनावश्यक अर्काका कुराहरू गर्ने कुराहरूमा खर्च भइरहेको हुन्छ। तर त्यस्तो समयलाई एउटा चाहिँ सृजनशील कुरामा एउटा यी आजका प्रतिभाहरूलाई अगाडि बढ्नका लागि प्रोत्साहन गर्ने एउटा मञ्च तयार गर्ने कुरामा जुन खालको सोच बनाउनु भयो सुमन दाहाल सरले, साँच्चीकै उहाँ धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। र आज हेरिरहँदाखेरि गीत राम्रो बनेको रहेछ र सबैजनाले एउटै गीतमा नाचिरहँदाखेरि पनि त्यो नृत्यको विविधताका कारणले गर्दा कुनै खालको त्यो मोनोटोनस टाइपको भएन। अब एउटै गीतमा नाचिरहँदाखेरि कस्तो कस्तो होला जस्तो लाग्थ्यो, तर हामी सर हेरिरहँदाखेरि सबै नृत्यमा फरक फरक लाग्यो। जति साना अझ राम्रो नृत्य जस्तो पनि लाग्यो। सबै नृत्य गर्नुहुने सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र आज जुन यसरी बोलाएर यो मञ्च दिनुभयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, सुमन दाहाल सर लगायत सबै यो संस्थाका सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो कार्यक्रम आयोजना गर्न कहाँबाट हौसला मिल्यो, किन आयोजना गर्नुभयो, यी लगायतका कुराहरूलाई समेटेर छोटो मन्तव्य, एकदमै छोटो मन्तव्य राखिदिनको लागि म सुमन दाहाल दाईलाई अनुरोध गर्दछु।
काठमाडौँ खेबाङ हात्तीमालो समाजका अध्यक्षज्यू, यस कार्यक्रमका पनि सभापतिज्यू, काठमाडौँ खेबाङ हात्तीमालो समाजका पूर्व अध्यक्षज्यूहरू, काठमाडौँ खेबाङ हात्तीमालो समाजका सल्लाहकारज्यूहरू, काठमाडौँ खेबाङ हात्तीमालो समाजका समाजमा अक्षय कोष राख्ने अक्षय कोष दाताज्यूहरू, हामी जहाँ जन्मियौँ त्यो स्कुलमा लामो समयसम्म आफ्नो शिक्षालाई त्यहाँ त्यो उर्वर भूमि, मलाई लाग्छ हाम्रो गाउँ एउटा शिक्षाको उर्वर भूमि हो। आज डिप्लोमा गरेका अथवा चाहिँ मास्टर डिग्री गरेका धेरै दाईहरू, भाइहरू, काकाहरू, मामाहरू, भान्जी भान्जाहरू पनि हुनुहुन्छ देश गाउँको, हाम्रो गाउँको। त्यसले गर्दा त्यो उर्वर भूमिमा लामो समयसम्म मेहनत गरेर अध्यापन गराउनु हुने हेड सर पनि हुनुहुन्छ। मैले बच्चादेखि हुँदा मेरो गाला जिमोटिरहनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। जब म कलाकारितामा छिरेँ, मैले साह्रै अग्लो स्थान बनाइसक्नुभएकी दिदीलाई देखाएको थिएँ। आज मैले हाम्रो आग्रहलाई स्वीकार गरेर वसुन्धरा दिदी आउनुभयो, जो कला क्षेत्रमा उहाँले बनाएको उचाइ अरू कलाकारले बनाउँछन् भन्ने म कल्पना पनि गर्न सक्दिनँ। दिदीप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। चलचित्र पत्रकारितामा छिर्दाखेरि पत्रकारिताको एउटा अग्लो व्यक्ति देखिएको, असाध्यै बौद्धिक, असाध्यै शालीन स्वभावका, नाम पनि शान्ति छ, स्वभाव पनि शान्ति खालको, कहिल्यै पनि उग्र रूप देखिएन उहाँमा। उमेरले जति नै तलमाथि भए पनि हामी साथी जस्तो छौँ, साथी दाई भन्छु म र साथी भाइ भन्नुहुन्छ उहाँले मलाई। शान्तिप्रिय दाई, तपाईँप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सुगम सङ्गीतलाई नेपाली साङ्गीतिक आकाशमा एउटा गह्रुङ्गो खालको कोसे ढुङ्गा साबित गराउन सफल सङ्गीतकार सन्तोष श्रेष्ठ, जसले सुगम सङ्गीतलाई नै एउटा काँधमा बोकेर हिँडेको हामी महसुस गर्छौँ। सिआरबिटीमा अहिलेसम्म धेरै बजेको गीतका सङ्गीतकार हुनुहुन्छ र यो हामीले जुन गीतमा आज नृत्य प्रतियोगिता गऱ्यौँ त्यसमा पनि असाध्यै धेरै मेहनत गर्नुभएका सन्तोष श्रेष्ठ। त्यसै गरी नायिका हुनुहुन्छ, उमेर जता जता भए पनि कामले धेरै अगाडि भए पनि उहाँले मलाई एउटा साथीको रूपमा लिनुभएको छ। क्षितिजा शाक्यप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँको असाध्यै व्यस्त समयमा पनि म 1 घन्टा मात्रै आउँछु है भन्नुभएको थियो, तर अहिलेसम्म बसिदिनु भयो, कति खुसी लाग्यो। त्यसै गरेर मेरो साथी सुमन सिंह, नाम पनि एउटै छ, नायकहरूमा एउटा असल व्यवहार भएको, असल मन भएको र असल खालको चरित्र भएको व्यक्तिको रूपमा हुनुहुन्छ सुमनजी। उहाँको आमा हस्पिटलमा हुनुहुन्छ, तर पनि उहाँले तपाईँले भन्नुभयो म टाइम दिन्छु भन्नुभयो। असाध्यै खुसी छु, तपाईँप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु सुमनजी। र म कृतज्ञता ज्ञापन गर्न चाहन्छु यी साना भाइ बहिनीहरू जसले यो गीतमा नृत्य गर्नलाई लागे। र यो मैले किन गरेँ भन्ने कुरा आउँछ यसमा। जब म चलचित्रमा छिर्न आउँदाखेरि मैले कतिपय मान्छेलाई नमस्ते गर्दा नमस्ते फर्काउँदैन थिएँ। अहिले आएर म सम्झिन्छु ती दिनहरू। मैले भेट्न जाँदाखेरि भेट्न सक्दिनथेँ चलचित्रका मान्छेहरूलाई, भेट दिँदैन थिएँ। तर लामो मेहनत, लामो परिश्रम गरेपछि शान्तिप्रिय जस्ता मान्छेहरूको साथ, नारायणपुरी र अहिले मेरा गुरु हुनुहुन्थ्यो यहाँ रमेश बुढाथोकी, उहाँहरूले मलाई साथ दिनुभयो। सायद त्यो मेहनतका कारणले होस् वा उहाँहरूको हृदयको एउटा फराकिलो हृदयका कारणले उहाँको साथले गर्दा आज म जहाँ छु त्यहाँ पुग्न सफल भएँ। त्यो मैले सोचिसकेपछि कोही हाम्रो ठाउँबाट जन्मेको मान्छे कला क्षेत्रमा आउन चाहन्छ भने त्यसलाई बाटो खुल्ला गर्नको लागि मैले केही गर्नुपर्छ भन्ने मेरो मनस्थितिमा थियो पहिलादेखि नै। तर विभिन्न आफ्ना खालका गतिविधिहरूले गर्दाखेरि बिजी भइरहेको समयमा म अमेरिकाबाट फर्किसकेपछि चाहिँ यो बाटो बनाउँछु भनेर मैले सुरु गरेको हो। र यो प्रत्येक वर्ष काठमाडौँ हात्तीमालो समाजले यदि मान्छ, मिल्छ र त्यो हुन्छ भने म प्रत्येक वर्ष यो शुभकामना आदान प्रदानको दिन चाहिँ म यो एउटा कार्यक्रम चाहिँ सधैँभरि गरिदिन्छु। यो पनि यहाँलाई भन्न चाहन्छु। र एउटा यो ठाउँमा आउँदा धेरै दुःख गर्नु पर्यो, हाम्रा भाइ बहिनीहरूले त्यो गर्नु नपरोस्। यदि कला क्षेत्रमा हुनुहुन्छ भने आज हाम्रो अगाडि हुनुभएका कला क्षेत्रका बादशाहहरूका अगाडि हुनुहुन्छ, तपाईँहरूले उहाँहरूको साथ पाउन सहज हुनेछ। हामी पनि छौँ। त्यो भएकोले गर्दा अबका दिनमा पनि यस्ता खालका रचनात्मक र सृजनात्मक कार्यक्रमहरू हुँदै जाउँ भन्दै यहाँहरू सबैजनाप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी हामीसँग यो अवसर पनि जुराइदिनु भयो दाइले, वसुन्धरा दिदी जस्तो नेपालको कला क्षेत्रमा एकदमै उच्च स्थानमा रहनुभएका दिदी, उहाँको पनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ। आमाको कुटाइ खाइ खाइ समाजले हेर्ने दृष्टिकोण नराम्रो भई भई पनि कलाकारितामा उहाँको परिश्रमले गर्दाखेरि उहाँ आज यो स्थानमा आउन सफल हुनुभएको छ। उहाँ दिदीप्रति सम्मान गर्दै म भन्न चाहन्छु, त्यसैले त वसुन्धरा दिदी आज, त्यसैले अब उहाँको पनि छोटो मन्तव्य यहाँ जोड्न चाहन्छु। वसुन्धरा दिदीलाई यो स्टेज।
2075 सालको हजुर सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हाम्रो देशमा शान्ति छाओस्, जनताले सुख पाओस्, अरू त जीवनमा के छ र, हाम्रो राष्ट्रलाई बचाइराख्न पाओस्। सम्राट दाहाल नृत्य प्रतियोगिताका सभापति महोदय र यसमा बस्नुभएका वरिष्ठ कलाकार जुरीहरू र आज पाल्नुभएका सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यसमा भाग लिन आएका नानीहरूका मुवाहरूलाई मेरो सादर प्रणाम छ। मलाई साह्रै खुसी लाग्छ।
एउटा पत्रकारिता क्षेत्रबाट आएर आज यसरी विदेशमा बसेर फेरि आफ्नै स्वदेशमा आएर आफ्नै छोराको नाममा हामीहरूको कला संस्कृति सम्पदालाई उजागर गर्नलाई उहाँले यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ। मैले नानीहरूको नाच देख्दाखेरि मलाई अघि रुन पनि मन लाग्यो। सानो नानीहरूको नाच देख्दा म पनि कसरी कसरी 7 वर्षको उमेरमा नाच्न पुगेकी थिएँ। त्यसरी नै अलिकति ठुलो हुँदै गएँ, पिटाइ खाएँ, समाजको भनाइ खाएँ, धेरै धेरै दुःख कष्ट आदि बेरी सहेर यो ठाउँमा आइपुगेँ। र आज यस कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथि बनाएर ल्याइदिनु भएकोमा मैले आफूलाई धेरै भाग्यमानी ठानेकी छु। र आज मेरो तिनवटा तिनवटा कार्यक्रम जुधेको थियो र शान्तिप्रिय बाबुले भनेपछि मैले केही पनि जीवनमा नाइ भन्न सक्दिनँ। उहाँ जस्तो एउटा वरिष्ठ पत्रकार, वरिष्ठ चाहिँ गीतकार, धेरै कुरा छ उहाँलाई भनेर साध्यै छैन। र म कलाकार सङ्घमा छिर्दादेखिको उहाँले मलाई साथ दिँदै आइराख्नु भएको छ। सायद मेरो अन्तसम्म पनि उहाँले यसरी नै साथ दिनुहुन्छ होला। र यसमा शब्द कति राम्रो, सङ्गीत कति राम्रो, नाचौँ नाचौँ लाग्ने। अब राष्ट्रिय गाना भन्दैमा खालि सुनिरहन त मात्रै मन लाग्ने राम्रो हुँदैन। र हाम्रा साना साना नानीहरूलाई पनि नाचौँ नाचौँ लाग्ने, मुखमा बस्ने शब्दहरू र सङ्गीत र शब्द रचनाकारको कति राम्रो मेल छ यसमा। र एउटै गीतमा यत्रो बेरसम्म हेर्दा पनि हामीलाई कहिले पनि बोर लागेन, हामी हेरि नै राख्यौँ। र हाम्रा नानीहरू कति भाग्यमानी, आज मुवाहरूले सिँगार पटार गरेर यसरी ल्याइदिएको छ। हामीहरू त डराई डराई लुकेर आउनु पर्थ्यो, घर पुग्दाखेरि माथिबाट पानी खनाइदिन्थ्यो, सिस्नो पानी लाउँथ्यो। त्यो अवस्था गुज्री गुज्रिकन पनि कतै डेक नचलिकन यसरी आएँ। आज हजुरहरूको माया पाएको छु। र यस कार्यक्रममा सबैको बराबर दायित्व छ। अब हामी पढ्दाखेरि सबैजना पढ्छौँ, तर एसएलसीमा कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही बोर्ड हुन्छ, त्यसमा हामीले चित्त दुखाउनु हुँदैन। तर वर्षौँ दिनसम्म मेहनत त हामीहरूको बराबरै हुन्छ, स्कुलमा पनि बराबर एटेन्ड भइरहेछौँ। त्यसकारण पाउने मान्छे धेरै खुसी भएर मात्तिनु हुँदैन, नपाउने मान्छे जीवनमा कहिले पनि हरेस खानु हुँदैन। यसरी भाग लिँदै आउनुपर्छ, जीवनमा एकचोटि सफल हुन्छ। र अहिले चाहिँ म अहिले नै शुभकामना दिन्छु, जसले यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्डमा पाउनुहुन्छ उहाँहरूलाई मेरो हार्दिक हार्दिक शुभकामना। र जो चाहिँ सम्पूर्ण हाम्रो नानीहरूले भाग लिनुभएको छ उहाँहरूलाई झन् बढी मेरो माया र शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी, हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि दिदी आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। नृत्य प्रतियोगिताको मूल्याङ्कन भइसकेको छ, त्यसको नतिजा लिएर आइदिनको लागि म जजहरूमध्येबाट अनुरोध गर्दछु। र भाइ बहिनीहरू बाहिर हुनुहुन्न होला, पक्कै पनि भित्रै हुनुहुन्छ होला। हामीले जजले मूल्याङ्कन सुमन सिंह दाई आउनुहुन्छ भन्ने मलाई साइन पाएँ। सुमन दाईलाई नृत्य प्रतियोगिताको नतिजा सार्वजनिक गरिदिनको लागि म अनुरोध गर्दछु।
आदरणीय हाम्रो वसुन्धरा दिजु हुनुहुन्छ, उहाँको हामीले कलाकारिताको नाताले म उहाँलाई चाहिँ धेरै नै आदरणीय मान्छु र उहाँको चरण स्पर्श गर्न पाउँदा पनि हामीहरू चाहिँ एकदमै आफूलाई गर्व ठान्छौँ। र बोल्न त धेरै मन लाग्थ्यो, तर मैले एक दुईवटा कुराहरू चाहिँ छुटाउनु हुँदैन। यहाँले जति नै कुरा गरे पनि भनौँ न एउटा न एउटा कुरा छुटेको हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो साथी क्षितिजा, हामी चाहिँ मोडलिङ लाइनमा जब ऱ्याम्पमा हिँड्थ्यो त्यति बेला पनि साथमा थियौँ र आजसँगै यो स्टेजमा हातेमालो कार्यक्रममा सहभागी हुन पाएकोमा धेरै गर्व महसुस गरेको छु। र यहाँ जति पनि भाइ बहिनीहरूले, भाइ त नभनौँ बहिनीहरूलाई चाहिँ विशेष गरी उहाँहरूको नृत्य हेर्दाखेरि जब उहाँ स्टेजमा आउनुभयो उहाँहरूलाई हेर्दाखेरि आफ्नो सम्झना आयो। म स्टेजमा आउँदाखेरि रुँ कि कराउँ कि के गरौँ भन्ने सम्झिन्थेँ म, तर उहाँहरूको कन्फिडेन्स आज हेर्दाखेरि लाग्दैन कि सबैजना स्कुल लेभलदेखि नै उहाँहरूले चाहिँ आफूलाई चाहिँ प्रिपेयर गरिसक्नुभयो हरेक क्षेत्रमा। एउटा हाम्रो कलाकारिता लाइनमा मात्रै होइन, उहाँहरूले चाहिँ पढाइमादेखि लिएर भोलिको दिन हाम्रो देशलाई कुन बाटोमा लग्ने कुरा चाहिँ हामीले यो स्टेजमा देख्न सक्छौँ। र जति पनि यहाँ पार्टिसिपेट हुनुहुन्थ्यो 10 जना, उहाँहरूको नृत्य एकदम साह्रै नै राम्रो। अब हामीले पेनले उहाँहरूलाई नम्बर दिनुभन्दा पनि उहाँहरूलाई विशेष गरी चाहिँ सबैको एकदमै राम्रो हामीले चाहिँ आफूले छुटाउन नसकेको हुनाले र 10 जना मध्ये 3 जनालाई चाहिँ जिताउनै पर्ने थियो। त्यसकारण जति पनि यहाँ पार्टिसिपेट हुनुहुन्छ उहाँहरूलाई स्टेजमा निम्ताउन एकचोटि म आग्रह गर्छु। बहिनीहरू जति पनि पार्टिसिपेट हुनुहुन्थ्यो उहाँहरू एकचोटि आइदिनुहोस् स्टेजमा। पूजा थेबेद स्टेजमा आइदिनुहोस्। यसै गरी ऋतिका गौतम रितिका गौतम।
होइन, ठिक छ, ठिक छ। अर्को ठिक छ दिदी, यतिकै दिनुहोस् दिदी, ठिक छ, हुन्छ। उता गएर बस्नु है, ठिक छ भाइ।
स्मृति तिवारी।
उता गएर खिच्नु मलाई।
आर्या गौतम। आर्या गौतम।
एउटा एउटा मात्र खिच्नु।
सम्पदा दाहाल। मलाई चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ, मैले चाहिँ ह्यान्डओभर गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। म अलिकति कन्फ्युज भएँ, हाम्रो चाहिँ यहाँ तिनजना यहाँ नाम छ होइन, बाँकी चाहिँ यहाँले बोलाइदिनु होला। हस्, thank you, thank you, धन्यवाद।
त्यसै गरी आरुषी गौतम। कन्फ्युजन नहोस्, हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउन बाँकी नै छ है। आरुषी गौतमलाई स्टेजमै रहिदिनुको लागि म अनुरोध गर्दछु। त्यस पछाडि सलिसा सुवेदी, सलिसा सुवेदीको भइसक्यो भने त्यस पछाडि ग्रीष्मा तिवारी। ताली बजाउँ कि के हो जस्तो लाग्यो। यसै गरी अब यसै गरी अब हामी नृत्य प्रतियोगिताको नतिजाको पर्खाइलाई समाप्त गर्दैछौँ। नृत्य प्रतियोगिताबाट एकदमै राम्रो नृत्य प्रस्तुत गरेर तेस्रो स्थान हात पार्न सफल। केही गेस? केही गेस? आरुषी गौतम। सबैले जोरदार तालीको साथ सानी बहिनीलाई हौसला प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। नम्बर भन्नलाई म अलिकति असमर्थ भएँ। नगद रु 2000 पाउन सफल भएकी छिन्। त्यसै गरी प्रमाणपत्र, त्यसमा नाम चाहिँ लेखिएको छैन, एकदमै अन the spot गर्नुपर्ने भएको कारणले हामी नाम लेखेर दिनेछौँ। त्यस पछाडि सानी बहिनीलाई हौसला मिलोस्, सानी बहिनीलाई अझै राम्रो नाच्ने प्रेरणा मिलोस्, हाम्रो सबैको शुभकामना। यसै गरी यही नृत्य प्रतियोगितामा दोस्रो स्थान हात पार्न सफल भएकी छिन् बहिनी गरिमा गौतम।
बहिनीलाई पनि जोरदार तालीको साथ बधाई दिउँ। यसै गरी फोटो सेसनको काम भइरहेको छ, राम्रो राम्रो फोटो खिचिदिनु होला। बहिनीले, गरिमा गौतम बहिनीले नगद पुरस्कार 2000 प्रमाणपत्र पाउँदैछिन्। बहिनीलाई राम्रो नृत्य प्रस्तुत गरेकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै नृत्यहरू प्रस्तुत गर्दै जाउन् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। नगद रु 2000, रु 3000, सरी। यसै गरी मलाई लाग्छ सबैलाई डिक्लेयर भइसक्यो। प्रथम स्थान हात पार्न सफल, आजको कार्यक्रम, आजको नृत्य प्रतियोगितामा प्रथम स्थान हात पार्न सफल भएकी छिन् बहिनी, सानी बहिनी प्रजिता दाहाल। प्रजिता दाहाल बहिनी, सानो बहिनीलाई हौसला मिलोस्, अझै ताली जोरदार नन स्टप बजाइदिनका लागि म अनुरोध गर्दछु। हामीले पुरस्कार वितरणको कार्यक्रमलाई पनि सकेका छौँ। पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु भएकोमा आजको प्रमुख अतिथि वसुन्धरा दिदी, अध्यक्षज्यू, त्यसै गरी जजज्यूहरू, यो गीतका रचनाकार, सङ्गीतकार सुमन दाई लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फर्स्टको एमाउन्ट र मैले भन्न भुलेछु, सरी भन्दै, फर्स्टले रु 5000 नगद पुरस्कार र प्रमाणपत्र पाउन सफल भएकी छिन् र बहिनीलाई धेरै धेरै बधाई छ। सबैजनालाई प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, गीतकारज्यू, जजज्यू लगायत सबैलाई हार्दिक हार्दिक।
त्यो मैले खिचिरहेको।